ज्यूहरू, दर्शक दीर्घालाई, अतिथिज्यूहरूलाई सहजीकरण गरिदिनु होला। धन्यवाद।
आम जनताको सेवामा खटिनुभएका राष्ट्र सेवकहरूको उपस्थिति सँगसँगै विभिन्न सांस्कृतिक प्रस्तुति रहनेछ। हामीले देखेका छौँ, प्राकृतिक विपत्तिहरूमा आफ्नो ज्यानको परवाह नगरी जोखिम उठाएर अरूको जीवन बचाउने प्रहरीहरू। हामीले देखेका छौँ, तपाईँ हामी सडकमा एकैछिन उभिँदा हिँड्दा चिसोमा चिसो भो अनि गर्मीमा गर्मी भो भनेर भन्छौँ, तर उहाँहरू न घाम न पानी सडक व्यवस्थापनमा निरन्तर निरन्तर अहोरात्र खटिनु भएको छ उहाँ प्रहरीहरू। अपराधीलाई कानुनको कठघरामा सम्म पुर्याउने प्रहरीहरू उहाँहरू नै हुनुहुन्छ। कोभिडका बेला सम्झनुहोस् त, तपाईँ हामी उपर सडकमा मान्छे हिँड्दै गर्दाखेरि पनि तर्सिन्थ्यौँ, तर उहाँहरूले घाइते बिरामीहरू, जो अशक्त बिरामीहरू हुनुहुन्छ, कोभिडले थलिएका बिरामीहरूलाई सहारा बनेर सँगसँगै बस्नुभयो। त्यति मात्रै होइन, कोभिडले ढलेका शरीरहरूलाई काँध थाप्नु भएको पनि थियो। उहाँहरू जो राष्ट्रसेवक प्रहरी, त्यसैले त हामी भन्छौँ, हामी गर्वका साथ उहाँहरूको नाम लिन सक्छौँ। प्रहरी वास्तवमै जनताका साथी, संरक्षक र भरोसाको केन्द्र हो। आज उहाँहरू जनतालाई गीत सङ्गीतका माध्यमबाट देशप्रेम, देश विकास र माटोको माया बोकेर बाँच्नुपर्छ भनेर चेतना छर्दै ठाउँ ठाउँ हिँडिरहनु भएको छ। आज हाम्रो सहर आइपुग्नु भएको छ, गाउँ सहर बिउझाउँदै उठाउँदै। यहाँहरू सम्पूर्ण कलाकार साथीहरूलाई धेरै धेरै स्वागत छ यो पावन भूमि। आज हामी यस्तो विशेष यो प्रेक्षालय नारायणी कला मन्दिरको सभाहलमा कार्यक्रम गर्दैछौँ। यो मानेमा पनि अझ यो कार्यक्रम विशेष महत्त्वको छ। नारायणी कला मन्दिरले कैयन कैयन राष्ट्रिय कलाकारहरू जन्माएको छ। यस्तो पवित्र भूमि, यस्तो पवित्र हलभित्र रहेर आज हामीले यो कार्यक्रम गरिराखेका छौँ। सम्पूर्ण कलाकार साथीहरू जो प्रहरी सेवामा लागेर कलाकारिता गरिराख्नु भएको छ, देश र जनताप्रतिको आफ्नो जिम्मेवारी, निष्ठा, साहस र समर्पणलाई गीत सङ्गीतबाटै अब हाम्रो यो कार्यक्रममा उहाँहरूले व्यक्त गर्नुहुनेछ। उपस्थित सम्पूर्ण तपाईँहरूबाट राष्ट्रसेवक, सम्पूर्ण प्रहरी परिवारप्रति तालीको गडगडाहट सँगसँगैको सम्मान व्यक्त होस् भन्ने म चाहन्छु। आजको यस कार्यक्रमको आयोजना गरेको छ सामुदायिक सेवा केन्द्र नारायणगढले। सामुदायिक सेवा केन्द्र केवल एउटा संस्था मात्रै होइन, यो त समुदायको मुटु हो। यो एक यस्तो पुल हो जसले सर्वसाधारण जनता र राज्यका बीच पुलको काम गरिराखेको छ। प्रहरी वा अन्य प्रशासनिक निकायहरूमा पुग्न नसकेका नागरिकहरूका लागि सामुदायिक सेवा केन्द्र एक आशाको केन्द्र हो। सामुदायिक सेवा केन्द्र नारायणगढका आदरणीय अध्यक्ष, वरिष्ठ अधिवक्ता आदरणीय राजकुमार श्रेष्ठज्यूलाई म अब ढिला नगरिकन कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रम अत्यन्तै गौरवको कार्यक्रम हो। हामी सबैले गर्वका साथ लिन सक्ने एक विशेष कार्यक्रम यो मानेमा हो कि आज हामीले यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा पाएका छौँ नेपाल प्रहरी सङ्गठन प्रमुख श्रद्धेय प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यूलाई। यहाँहरू सम्पूर्णले तालीद्वारा सम्मान गर्नुहुनेछ। पुष्पगुच्छाले सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु हाम्रा अध्यक्षज्यूलाई। नेपाल प्रहरी मात्रै होइन, सम्पूर्ण देशकै अभिभावक हुनुहुन्छ आदरणीय श्रद्धेय प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यू। यहाँप्रति मेरो हार्दिक हार्दिक नमन छ। आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिकाका कार्यवाहक नगर प्रमुख आदरणीय चित्रसेन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यसैगरी प्रमुख जिल्ला अधिकारी गणेश अर्यालज्यूलाई तथा जिल्ला सुरक्षा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीज्यूलाई आसन ग्रहणका लागि मेरो हार्दिक अनुरोध छ। यसैगरी प्रहरी वरिष्ठ उपरीक्षक तारादेवी थापाज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक जनकपुरीज्यूलाई आसन ग्रहणका लागि मेरो हार्दिक अनुरोध छ। म यहाँहरूसँग सविनय हात जोडेर अनुरोध गर्दछु, यहाँहरू सम्पूर्णको नाम लिने मेरो इच्छा थियो, तर समयले बाँधेको छ। यसैले यहाँहरू सम्पूर्ण जिल्ला स्थित प्रहरी परिवार, जिल्ला बाहिरबाट आउनुभएका सम्पूर्ण प्रहरी परिवार, यहाँ हामीले हाम्रो हलमा खचाखच तपाईँहरूको उपस्थिति देखिराखेका छौँ। विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै आउनुभएका, विद्यालयको प्रतिनिधित्व गर्दै आउनुभएका, आमा समूहको प्रतिनिधित्व गर्दै आउनुभएका तपाईँ सम्पूर्ण अतिथि महानुभावहरू म देखिराखेको छु। पत्रकार साथीहरू हातमा क्यामेरा लिएर उभिराख्नु भएको छ। यहाँहरूले यो अत्यन्तै भव्य यो सांस्कृतिक साँझलाई आफ्ना समाचारहरूमा जोड्नुहुनेछ। यहाँहरूप्रति पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई यथास्थानमा आसन ग्रहणका लागि मेरो हार्दिक अनुरोध छ। विभिन्न वडाहरूबाट आमन्त्रित वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। यहाँहरूलाई पोर्टफोलियो अनुसार मैले अगाडि नै नाम लिनुपर्ने थियो। यहाँहरूलाई पनि आसन ग्रहणका लागि म धेरै धेरै अनुरोध गर्न चाहन्छु यथास्थानमा आसन ग्रहणका लागि। अब हामी कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ। मैले नाम लिन छुटाएका, नाम लिन नसकेका, मैले अत्यन्तै आदर गर्नुपर्ने तपाईँहरू सम्पूर्णलाई एक मुष्ट रूपमा यो हलभित्र यथास्थानमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दै र हाम्रा साथीहरूलाई, सामुदायिक सेवा केन्द्रका साथीहरूलाई बस्नका लागि अतिथिहरूको लागि सहजीकरण गरिदिनु हुन पनि अनुरोध गर्दछु। यहाँ उपस्थित तपाईँ सम्पूर्णलाई राष्ट्रका नाममा देशलाई सम्झिँदै राष्ट्रिय गानमा सरिक भइदिन पनि मेरो अनुरोध छ। हाम्रा कलाकार साथीहरू यहाँ तयारी अवस्थामा हुनुहुन्छ। हामी सँगसँगै देशलाई यति बेला सम्झनेछौँ। राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै कर्तव्य पालनको क्रममा वीरगति प्राप्त गर्नुहुने अमर प्रहरी लगायत सम्पूर्ण देशका लागि प्राण आहुति गर्नुहुने हाम्रा वीर शहीदहरूलाई सम्झँदै 1 मिनट मौन धारणका लागि यहाँहरू सरिक भइदिनु हुन मेरो अनुरोध छ। समय सुरु। धन्यवाद। जोड्दै जानुहुनेछ। हाम्रो आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका सामुदायिक सेवा केन्द्र नारायणगढका अध्यक्ष वरिष्ठ अधिवक्ता राजकुमार श्रेष्ठज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म यति बेला हार्दिक अनुरोध गर्दछु।
नेपाल प्रहरी सांस्कृतिक साँझका आजका प्रमुख अतिथि नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथि भरतपुर महानगरपालिकाका कार्यवाहक प्रमुख चित्रसेन अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालज्यू, कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वहरू, यस कार्यक्रममा पाल्नुभएका भरतपुर महानगरपालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, सुरक्षा प्रमुखज्यूहरू, यस चितवन जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गोविन्द पुरीज्यू र विभिन्न आमा समूह, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं सम्पूर्ण प्रतिनिधिज्यूहरू, सामुदायिक सेवा केन्द्र नारायणघाटका पदाधिकारी एवं कार्यसमितिका साथीहरू र सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, पत्रकार साथीहरू लगायत आमन्त्रित हाम्रा पाहुनाहरू र विशेष गरेर आज यो सांस्कृतिक टोलीका सम्पूर्ण हाम्रा कलाकार साथीहरू, आज हामीले छोटो समयमा यो 24 घन्टाभित्र यो चितवनको महानगरी यो नारायणी कला मन्दिरमा नेपाल प्रहरी सांस्कृतिक साँझ आयोजना गर्ने अवसर हामीलाई प्राप्त भएको छ। त्यो प्राप्त गराउन हाम्रा जिल्ला प्रहरी कार्यालयका उपरीक्षक ज्यू र जिल्ला प्रहरी नेपाल प्रहरीलाई समेत म मेरो व्यक्तिगत र सामुदायिक सेवा केन्द्र नारायणघाटको तर्फबाट म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। वास्तवमा प्रहरी भनेको देशको शान्ति सुरक्षा अमन चयन कायम गर्ने मात्र नभइकन देश शान्तिमय बनाउँदै दिगो विकासको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा राज्यको महत्त्वपूर्ण अङ्ग हो। हामी प्रहरी बिना देशमा शान्ति सुरक्षा अमन चयनको परिकल्पना पनि गर्न सक्दैनौँ। प्रहरी बिना हामीले देश दिगो शान्ति बिना देश विकास गर्ने परिकल्पना पनि गर्न सक्दैनौँ हामीले। त्यसकारणले आज हामीले यो शान्ति सुरक्षा अमन चयन देशमा चाहिँ यो अपराध नियन्त्रण गर्ने लगायतका विविध कार्यहरूमा प्रहरीको महत्त्वपूर्ण भूमिका रहन्छ। यो भूमिकालाई अब हामी प्रहरीले फिल्डमा खटिएर मात्रै नभइकन यो कलाकारिताबाट पनि यो सन्देश दिन जरुरत छ। यो कलाकारिताको माध्यमबाट देशमा शान्ति सुरक्षा अपराधरहित समाजको निर्माण गर्नको लागि, विकृतिरहित समाजको निर्माण गर्नको लागि, विसङ्गतिरहित समाजको निर्माणको लागि र व्यथितिरहित समाजको चाहिँ निर्माण गर्नको लागि प्रहरीको अहम भूमिका रहन्छ। त्यसकारणले यो कलाकारिताबाट नै के हो त भन्दाखेरि यो सन्देश दिन सकिन्छ भन्ने मान्यताका साथ आज यो महानगरीमा यो नेपाल प्रहरी सांस्कृतिक साँझको कार्यक्रमको आयोजना गरिएको छ। र म यो सामुदायिक सेवा केन्द्र नारायणघाटको विषयवस्तुको सम्बन्धमा हाम्रो प्रमुख अतिथिज्यू आज हाम्रो सामु हुनुहुन्छ। हामीले 2063 सालमा विधिवत रूपमा यो सामुदायिक सेवा केन्द्र नारायणघाट यस चाहिँ यहाँ दर्ता गरेर यो नारायणघाटको भरतपुर महानगरपालिका वडा नम्बर 3 मा चाहिँ यसको कार्यालय रहेको छ। र भरतपुर महानगरपालिकालाई पनि म यस अवसरमा सम्झन चाहन्छु, हामीलाई जुन जग्गा भरतपुर महानगरपालिकामा वडा नम्बर 3 मा उपलब्ध गराएर आफ्नै बिल्डिङमा हामीले आफ्नो कार्यालय सञ्चालन गर्दै आएका छौँ। अब यो अवसरमा हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित चाहिँ दर्शक दीर्घामा रहनुहुने सम्पूर्ण हाम्रा आमन्त्रित पाहुनाहरूलाई म सामुदायिक सेवा केन्द्र नारायणघाट तथा मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रमलाई मनोरञ्जनात्मक रूपमा र सन्देशमूलक रूपमा चाहिँ यहाँहरूले ग्रहण गरिदिनु हुनेछ भन्ने विश्वास लिँदै यहाँहरू प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्णमा म सामुदायिक सेवा केन्द्र नारायणघाटको अध्यक्षको हैसियतले यहाँहरूप्रति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र अब यो कार्यक्रमलाई अगाडि बढाउनको लागि पनि म हाम्रा कार्यक्रम सञ्चालिका अजिता म्याडमलाई हार्दिक अनुरोध गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
अध्यक्षज्यूले तपाईले अगाडि देखिराख्नु भएको छ स्टेजमा नेपाल प्रहरी सङ्गीत विद्यालयका कलाकार प्रहरी साथीहरू जो तयारी अवस्थामा हुनुहुन्छ आफ्नो प्रस्तुति दिनको लागि। म यति बेला सम्झन चाहन्छु प्रहरी नायब उपरीक्षक रमन बहादुर पल्ले मगरज्यूलाई। उहाँको नेतृत्वमा हामीले यो आजको यो प्रस्तुतिहरू जोड्दै जानेछौँ। यहाँलाई लगायत सम्पूर्णलाई एकचोटि तालीको गडगडाहटले सम्मान गरौँ। म आज धेरै बोल्दिनँ। हामी विविध सांस्कृतिक प्रस्तुतिहरू क्रमैसँग हेर्दै जानेछौँ। देशलाई छातीमा बोकेर हिँड्नुभएका कर्तव्यनिष्ठ राष्ट्रसेवकहरूको प्रस्तुति क्रमैसँग हामी जोड्नेछौँ। सुरुवातमा हामी जोड्दैछौँ धर्मको ध्वनि फैलियोस् यो बोलको गीतमा हाम्रा कलाकार साथीहरूको प्रस्तुति अबको क्रममा।
धेरै धेरै धन्यवाद। कलाकारले प्रस्तुति दिनुभयो। वास्तवमै गीत सङ्गीतले एउटा ऊर्जा दिन्छ, जीवन दिन्छ। सुन्दै गर्दाखेरि तपाईँले अनुभूत गर्नुभएको छ। तपाईँ प्रत्येकको आँखामा त्यो उज्यालो चमक मैले देखिराखेको छु। हामी फेरि पनि अर्को एउटा प्रस्तुति जोड्दैछौँ। असाध्यै मिठो गीत छ, पहाडको माथि माथि घुम्दै उडेर। कलाकार साथीहरू प्लिज अगाडि बढ्दा हुन्छ।
पहाडको।
हाम्रा गीत।
हेरी हेरी नानी गयो जोबना दर्पण छाया, हेरी हेरी नानी गयो जोबना। कतिचोटि ढाकिसक्यो दर्पणले तिमीलाई, कतिचोटि ढाकिसक्यो दर्पणले तिमीलाई, अझै किन सोध्यौ नानी आफ्नो रूप उनलाई, अझै किन सोध्यौ नानी आफ्नो रूप उनलाई, हामीलाई पनि सोधिहेर, हामीलाई पनि सोधिहेर, के छौ तिमी हाम्रो लागि दर्पण छाया, हेरी हेरी नानी गयो जोबना दर्पण छाया, हेरी हेरी नानी गयो जोबना। संसारले तिमीलाई हेरोस्, तिमीले संसार हेर, संसारले तिमीलाई हेरोस्, तिमीले संसार हेर, धेरै धेरै पाउनेछौ तिमीले त्यतिखेर, धेरै धेरै पाउनेछौ तिमीले त्यतिखेर, व्यर्थै फाल्यौ जोबन किन, व्यर्थै फाल्यौ जोबन किन, घरको चारै भित्ता कोरी दर्पण छाया, हेरी हेरी नानी गयो जोबना दर्पण छाया, हेरी हेरी नानी गयो जोबना। कहिलेकाहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया, हेरी हेरी नानी गयो जोबना दर्पण छाया, हेरी हेरी नानी गयो जोबना।
कहिलेकाहीँ मनको कुरा हामीलाई पनि भन। यो गीत अनि सिङ्गो देश प्रेमका गीत सँगसँगै मिलन दाईले वर्षौँ वर्ष गीत सङ्गीतलाई आफ्नो जीवन अर्पिनु भएको छ। जहिले हेरे पनि दाई उस्तै उस्तै। दाईलाई मञ्चमा हृदयदेखि नै स्वागत गर्दै दाईलाई माइक्रोफोनको व्यवस्था गरिदिनु हुन पनि म टेक्निसियन साथीहरूलाई अनुरोध गर्दछु।
तर एउटै हो। हामी अर्को अर्थमा पनि भाग्यमानी छौँ कि यति भर्खरको नौजवान जिल्ला त्यो ठाउँमा बस्नु भएको छ उहाँ हामी सबैको अभिभावक हो। आदरणीय हाम्रो जिल्ला अधिकारीज्यू अर्याल सर, गणेश अर्याल सर, ओहो, मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो, नाम पनि गणेशकै लिएर आउनु भएको रहेछ। सबै समादरणीय व्यक्तित्वहरूको मैले इन्डिभिजुअल्ली सम्बोधन गर्दा गल्ती हुनसक्छ, म गीत गाएर हिँड्ने मान्छे हो, त्यसैले सबैलाई सम्बोधन यथोचित। र पुरानो एकजना अग्रज प्रहरी व्यक्तित्व हुनुहुन्छ आदरणीय ज्ञानबहादुर महत सर, उहाँको योगदान चितवनवासी नवलपुरवासीले बिर्सनै सक्दैन। यो मौलाकालिकाको सिँढी बनाउने क्रममा उहाँको ठुलो योगदान छ र अर्को अर्थमा पनि उहाँ हाम्रो आदरणीय हुनुहुन्छ। अत्यन्तै लोकदोहोरीलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ। आज उहाँलाई पनि देख्न पाएँ, खुसी लाग्यो। यस्तो समारोहमा कमै उपस्थिति हुन्छु म, कमै निम्तो पाउँछु। आज यो हललाई हेर्दा म एकदम भावुक पनि बनेको छु। 55-56 सालतिर यो मञ्चमा गाउने हाम्रो सपना हुन्थ्यो, यो नारायणी कला मन्दिर। त्यतिखेर सौराबाट यहाँ आउनै गाह्रो हुने, आफ्नो कला पनि सानो सिक्दै गरेको भर्खरै लोर्के केटो किशोर अवस्थामा थिएँ। अहिले त म धोत्रै भइसकेँ, म पनि माइक रेडी भयो, गीतै गाएको राम्रो हुन्छ होला। तर पनि यस्तो भावुक बने आज म यो मञ्चमा। यो प्रेक्षालय पहिला यस्तो थिएन, सबै यो मान्द्रोले बारेको त कहीँ मुसाले प्वाल पारेको, यो पनि यति राम्रो थिएन, आज धेरै राम्रो भएछ। नेपाल विकास हुँदैछ, तर विडम्बना, मान्छे मरेर होइन मेरो गाउँ खाली भएको, युद्ध चलेर होइन हाम्रो गाउँ खाली भएको भन्ने गीत निकाल्दैछु म। न हैजा चलेर हो, यस्तो विकास भएको छ। पहाड पहाडको गाउँ गाउँमा खानेपानी पुग्यो, बिजुली पुग्यो, बाटो पुग्यो, स्कुल पुग्यो, तर गाउँ खाली हुने क्रममा छ। यो कसले रोक्ने हो? बहादुर मान्छे चाहिन्छ होला। चान्चुने कुरा छैन, मैले मेरो छोरालाई रोक्न सक्दिनँ होला। विदेश नजा भन्दा कति जवाफ आउँछ त्यो मलाई पनि थाहा छ, हजुरहरूलाई पनि थाहा छ। त्यसैले यहाँ के गरेर बस्न सकिन्छ? त्यो नेताले जस्तो भाषण गरेको सुहाउँदैन, मलाई माइक दिनुहोस् है। व्यक्तित्व, नयाँ पुराना पत्रकार मित्रहरू, मैले गीत त माझी दाई पोखरा गाएँ, तर मेरो माझी उहाँहरू हुनुहुन्थ्यो, पुरानो मित्रहरू देखिरहेको छु मैले। मेरो गीतलाई श्रोता माझमा पुर्याउने उहाँहरू माझी नभएर म त कहाँ हुन्थेँ र, गीत मात्रै गाएको हुँ। विद्यार्थी भाइ बहिनीहरू, आदरणीय महिला नारी समूहका आदरणीय चेलीबेटीहरू, एकजना सोल्टी पनि देखेँ मैले, के रमाइलो गर्नलाई। दोहोरी गाउनुहुन्छ? आउनुहोस्। म त खासमा दोहोरी गाउने मान्छे हो, हिजो आज देख्नुहुन्छ होला, ओहो भनेर गाउने मान्छे, यसरी भात खाएको छु। अलि धेरै बोलेँ के, बोलेको खण्डमा गल्ती भए क्षमा माग्दै, म पुरानै कलाकार हुँ, 55 सालमा गीत गाएको यो ठाउँमा भनेपछि धोत्रै भइसक्यो। म पुरानै गीतहरू गाउँछु, नयाँ भाइ बहिनी पनि देखेको छु, अग्रजहरू देखेको छु। अर्जुन भाइ, यस रेशम बाबु, यो अलिक कम गर्दैन मोनिटर, अलिक हल्का है। ल, आदरणीय कलाकारहरूलाई सम्मान व्यक्त गर्दै हामी त एउटा ट्र्याक लियो हिँड्यौँ। यहाँहरूको जस्तो भव्य समारोहमा गीत गाउनलाई धेरै तामझाम मिलाउनु पर्छ। म सबैलाई पुरानो गीत सम्झाउँछु, रेशम फिरिरी, आदरणीय द्वारिकालाल श्रेष्ठ, सुन्दर श्रेष्ठले गाउनुभएको, आदरणीय स्वर्गीय बुद्धि परियारले सङ्कलन गरेको गीत मेरो मुखबाट एकछिन छोटो। मिक्स मार्क्स भन्ने बजाइदिनु बाबु। मोनिटर सानो, मोनिटर घटाइदिनु। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाम कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाम कि डाँडामा भन्ज्याङ रेशम फिरिरी हो। भाइ, यो मोनिटर घटाइदिनु न अर्जुन भाइ। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको।
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाक। सबैले रेशम फिरिरी रेशम फिरिरी उडेर चम्की डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उडेर चम्की डाँडामा भन्ज्याङ रेशम फिरिरी हो। गाउने मान्छेहरू कहाँ कहाँ पुग्नुभयो? भाइ बहिनी साथ दिनुहोस् है। सानोमा सानो गाईको बाछो बिरैमा राम राम, छोडेर जान सकिन मैले बरु माया सँगै जाम। सानोमा सानो गाईको बाछो बिरैमा राम राम, छोडेर जान सकिन मैले बरु माया सँगै जाम। रेशम फिरिरी रेशम सबैले उडेर चम्की डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी उडेर चम्की डाँडामा भन्ज्याङ रेशम फिरिरी हो। आदरणीय हाम्रो कुलदेवता हो उहाँहरू, सम्झिनु पर्छ हो। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तली माई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सुन्तली माई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। आजकलको जोबनमा हेरौँ, आजकलको जोबनमा हेरौँ, सुन्तली माई कस्तो होला घरबार मार्यो नि मायाले मार्यो। सुन्तली माई कस्तो होला घरबार मार्यो नि मायाले। ताली बजाइदिनुहोस्। झ्याम झ्याम छ। ओहो, यो हो नि। लैबरीलाई लैबरीलाई गाउँको कुखुरा सबैलाई, लैबरीलाई लैबरीलाई गाउँको फलफुल सबैलाई, संसारको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई। लैबरीलाई लैबरीलाई लै लै ए लैबरीलाई लैबरीलाई लै लैबरीलाई लैबरीलाई गाउँको फलफुल सबैलाई, लैबरीलाई लैबरीलाई गाउँको फलफुल सबैलाई, संसारको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई। लैबरीलाई लैबरीलाई लै लै ए लैबरीलाई। आदरणीय कुमार बस्नेत दाइ गीत हो, सबैले गाउने हो। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो मग मग। फेरि यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो मग मग चल्यो वासना। तिमी पनि रिसिङको हामी पनि रिसिङको, लगाइदेऊ माया एकै किस। फेरि है तिमी पनि रिसिङको हामी पनि रिसिङको, लगाइदेऊ माया एकै किसिमको। स्वर्गीय प्रेमध्वज प्रधानले गाउनुभएको गीत हो, हाम्रै चितवनको। निदाउनु किन आजको दिन बिरह गाउनु हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन, ए पिरती लाउनु हुँदैन। सुरिलो रुखको खिरिलो हाँगो रुपैयाँमा पात छैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान, पिरतीलाई जात छैन, ए पिरतीलाई जात सासाना नानीहरू काइँलीपछि के आमा अझै रहरे भयो भने रहर गर्ने रौसिया खाले छ भने राइलीपछि अन्तरी आउँछ, अन्तरपछि अन्तरीपछि के रे साहब म साहब, अन्तरीपछि जन्तरी आउँछ, अझै जोसिला भयो भने लखन्तरी आउँछ, लास्टमा आएको चाहिँ पानी मन्तरी हो अरे क्या। यो त इतिहास भए। तर त्यो बेलामा जमिन धेरै थिए, अहिले जस्तो काम गर्न विदेशबाट कोही पनि आउँथेन, उब्जाउ कम हुन्थ्यो, अहिलेको जस्तो रासायनिक मलहरू आउँथेन। अनि त्यही गोरु गाई पाल्नु पर्यो, चारजना त गाई पाल्नुपर्ने, गोठको धन्दाको लागि पाल्नुपर्ने भएको हुनाले धेरै पाएको होला है नानी। कसो हो? मेरो टाइम कति छ? यति कता अब छ है, मलाई धेरै चाहिँदैन। आज म एकदम खुसी छु, यत्रो आदरणीय व्यक्तित्वको अगाडि मैले गीत गाउनै पाएको थिएन चितवनमा। यस्तो एकैचोटि आहा भाग्य त मेरो लिएर आएको रहेछ, गाली त गर्छन् मुर्दार गाइने भनेर, ठिकै छ त नि। अब म मेरो गीत गाउँछु है भाइ बहिनी, साना भान्जा भान्जीहरू। मेरो नाम मिलन लामा हो, तर सासाना नानीको लागि म आज मिलन मामा है, मामा अङ्कल मिलन के रे? यत्रो भान्जा भान्जी के नानीहरू कौरवको खलक हो कि के हो र? म त होइन। ठिक छ, भाग्यमानी यो अर्थमा यत्रो भान्जा भान्जी एकै ठाउँमा पाउनु। सुरजजी खै पुरानो मेरो पत्रकार मित्रहरू, सुरज, ऊ यहाँ बसन्त, अजिता स्वयं भए। ठिक छ, अब मेरो गीत सुन्नु भएको छ नानी पुरानो? हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। अहिले क्या नानी बाबुहरू, तपाईँहरू पनि विदेश नगई सुखै छैन भन्नुहुन्छ, म त भन्दिनँ। विदेश जानुहुन्छ अनि तपाईँहरूलाई के भन्छन् थाहा छ? गाउँघरमा गाउँ बिर्स्यो, पढेको स्कुल बिर्स्यो, बाबुआमा बिर्स्यो, साथीभाइ बिर्स्यो, हिँडेको बाटो बिर्स्यो, पालेको कुकुर बिर्स्यो, बिरालो बिर्स्यो, चरा बिर्स्यो। त्यस्तै भनेर हुन्छ त? कति मन दुख्छ है। जति विदेश गयो उति धेरै माया लाग्छ कि लाग्दैन? जमानामा मैले त्यही भएर गीत लेखेको थिएँ कि हाम्रो म सब थाहा छ, हङकङ आइडीले आज 24 वर्ष भयो गीत बिमा कुमारी दुरार मैले गाएको, यो शब्द रचना सङ्गीत मेरो आफ्नै थियो। त्यसैले म हङकङको लाउरो भई खाएर गएको छु कि हङकङ आइडीले अझै नै बिर्सेको छैन सोल्टीले माया, अझै पनि I love you भनेको सम्झिएको छु भन्छ क्या। नानी I love you भन्ने सुने हा? हेर त लाज मरे माने कि भान्जी मामालाई भन्नुहुन्छ। लग्जा सरहरू अलिकता के म रङ्गिलो टाइपको छ कि काटछाट गरेर सुन्नु, म मेरो पेसै रमाइलो गरेँ, यहाँ आएर मैले एकदमै सेन्टिमेन्टल गीत गाएर त भएन, रमाइलो गर्न बोलाउनु भएको छ मलाई हाम्रो टाँडीको डिएसपी साहबले। कहाँ जानुभयो खै, कहाँ हुनुहुन्छ, उहाँलाई चाँडै पदोन्नति गरिदिनु होला। किनभने मैले भने म बेला बेलामा तास खेल्छु के, घुमुवा चाहिँ हाम्रो गाउँतिर नपठाइदिनु ल। कहाँ जाने अब, 60 कटेको बुढाहरू मात्र छ गाउँमा, त्यो कलब्रेक खेल्ने बुढाबुढीले नै समाएर ल्याउने कि, त्यो त नगरिदिनु यार। त्यो बुढाले कहाँ गएर मनोरञ्जन गर्ने यार। म त यो देशको गृहमन्त्री भयो भने त हरेक चोक चोकमा तास खेल्ने घर बन्यो, तर त्यसको मापदण्ड 60 कटेको नागरिकता देखाएर मात्रै भित्र इन्ट्री पाउने, 5 रुपियाँ पोइन्टभन्दा धेरै खेल्न नपाइने, त्यहाँ एउटा पाले राखिदिनु, त्यसको तलब त्यहीँबाट उठ्छ, त्यो भिस्टी उठाएको। अनि के गर्नु त, यस्तो छ बुढा काँडा त्यसै डिप्रेसन भइसक्यो। ल है ल मेरो भान्जा भान्जी भयो मलाई मक्खै है त। हङकङ आइडीले अझै नै बिर्सेको छैन सोल्टी। ल जाउँ अर्जुन भाइ, मेरो प्यारो डिजे उहाँ यस्तो बाजा मिलाइदिनुहुन्छ। अघि ठुलो भएको थियो हो, ठिक्क गर्नु, अझ सानो गरिदिनु। 100चोटि बजाइहाल्यो भाइले मेरो हङकङ आइडी ट्र्याक चितवन साउन्ड सिस्टममा हुँदा। अहिले कहाँ हो बाबु? सरुवा भयो क्या हो? यता सरुवा हो, यता राम्रो हुन्छ, यस्तो मान्छे चाहिन्छ पनि। किन ढिलो भयो? टाइम छैन धेरै। हङकङ आइडीले अझै नि बिर्स छैन त्यो। त्यसो माझी दाई पोखरा बजाइदियो, मेरो भात खुवाउने गीत यही हो। माझी दाई पोखरा लामाया साँच्चैको। सबैजना उठ्यो। यताको साथी जो आएर नाच, तपाईँ प्रमोसन पक्का। आउनु आउनु आउनु।
घर टाढी हो, टाढी। ए, टाढी बस्ने मिलन लामा नारायणघाटमा आइछ, टाढी बस्ने मिलन लामा नारायणघाटमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ। माझी दाइ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ओहो, यो दुई भाइको त राम्रो छ है। ए भान्जी ल है। त्यताबाट ताली बजाइदिनु हाम्रो सानो भान्जीलाई। राष्ट्र सेवक सबै खुसी हुनुहुन्छ होइन त? ए, कोहीको माया आधा आधा, कोहीको माया झुसी, कोहीको माया आधा आधा, कोहीको माया झुसी। राष्ट्र सेवक खुसी भए सबैजना खुसी। माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्याल। हो कि होइन? कलाकारले जोड्ने हो, तोड्ने होइन। आहा! भान्जी कति पढाएको छ? ट्याक्कै मेरो कान्छी बुहारी हुने जस्तो रहेछ। आहा! यता हेर। ओहो! ए, एउटा कुरा यतातिर नभनी त भइन, एउटा कुरा यतातिर नभनी त भइन, जुङ्गादारी फुले पनि मन फुलेको छैन। माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लाउ माया हो कि होइन? दामी दामी। ल, बिहा भयो तपाईँको? बर्बाद। कति रमाइलो मान्छे, ओहो। ए, सबको सामु हाँसी हाँसी मोटो कम्मर भाँच, सबको सामु हाँसी हाँसी मोटो कम्मर भाँच, फोक्सो सोक्सो फुट्ला फेरि सुस्तो सुस्तो नाच। माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्याल। अर्जुन भाइ। ए, कर्णालीमा बाटो पुग्दा भुइँमै खुट्टा छैन, मायालुलाई भेट्न जान कुनै चिन्ता भएन। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। कर्णालीमा बाटो पुग्दा भुइँमै खुट्टा छैन, मायालुलाई भेट्न जान कुनै चिन्ता भएन। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। बाटो खुल्यो मोटर चल्यो कालीकोटको हो। आहा! ए आँखा देख्ने भए पनि साँच्चै भाथ्यो अन्धा, हामीलाई त मोटर ठुलो सिंहदरबार भन्दा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। आँखा देख्ने भए पनि साँच्चै भाथ्यो अन्धा, हामीलाई त मोटर ठुलो सिंहदरबार भन्दा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। अर्जुन भाइ, थाहा छ मलाई, गीत गाएर नथाक्ने मान्छे, म त 3 घन्टा गाइदिन्छु। तर
सामूहिक नृत्यका लागि तयारी अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। हर गाउँ हर नगरी फुलको बासना छरी यो सामूहिक नृत्य प्रस्तुत गर्नका लागि हाम्रा कलाकार साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई स्टेजमा बोलाउँछु। म यति बेला प्रहरी महानिरीक्षक दानबहादुर कार्की, जो आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू हुनुहुन्छ, तपाईँ हामी सबैका अभिभावक, देशभरिकै आम नागरिकहरूका अभिभावक हुनुहुन्छ आदरणीय सर, उहाँकै शब्दमा रहेको यो गीत अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।
हिउँद बर्खा घाम वा पानी खटिन्छ चारै प्रहर।
नागरिकका लागि समर्पित भई के गाउँ के सहर।
बन्द बन्द धुलो धुवाँ मारेर आफ्ना रहर।
राष्ट्र सेवा राष्ट्रको गौरव, एक मात्र यसका रहर। हर गाउँ हर नगरी फुलको बासना सरी,
नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।
को लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।
भिरमा पनि पिरमा पनि जीवनका हर उकाली ओह्राली।
दिन दशमा जुनकिरी सरी आशाको दियो बाली। आपत र विपदमा आफ्नो परवाह केही नगरी। हर बस्ती टोल टोलमा पुग्छ पहिले नेपाल प्रहरी। हर गाउँ हर नगरी फुलको बासना सरी।
नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।
धेरै धेरै हाम्रा कलाकार साथीहरूलाई हर गाउँ हर नगरी फुलको बासना छरी नेपाल प्रहरीका लागि सम्मान व्यक्त गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अब हामी अर्को प्रस्तुति जोडिहाल्दैछौँ। म धेरै बोल्न थालिनँ, हामी प्रस्तुति हेर्नतिर लाग्छौँ। पोखरा पृथ्वी चोकैमा यो गीतमा एकल नृत्य प्रस्तुत गर्नका लागि हाम्रो कलाकार साथीहरू आउँदै हुनुहुन्छ। हल खचाखच भरिएको छ। विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै विभिन्न आमा समूहहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट आउनुभएका हाम्रा अतिथि महानुभावहरू पछाडिसम्म मैले देखिराखेको छु। नेपाल प्रहरी जसले तपाईँ हाम्रा लागि दिन रात नभनिकन खटिनु भएको छ, उहाँहरूको सम्मानका लागि पनि यो उपस्थिति निकै महत्त्वपूर्ण छ।
धेरै धेरै धन्यवाद छ। प्रस्तुत गर्दैछौँ झ्याउरे गीतमा आफ्नो सांस्कृतिक प्रस्तुति प्रस्तुत गर्न आउँदै हुनुहुन्छ हाम्रा कलाकार साथीहरू। आज हामी नेपाल प्रहरी सांस्कृतिक साँझ 2083 मा छौँ। जिल्ला प्रहरी कार्यालय चितवनसँगको सहकार्यमा सामुदायिक सेवा केन्द्र नारायणगढद्वारा आयोजित यस कार्यक्रममा तपाईँ हुनुहुन्छ। हामीले देखिराखेका छौँ यहाँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। म यति बेला नाम लिन चाहन्छु। मैले अघि नै भनेको थिएँ कि यहाँ म सबैको नाम लिन चाहन्छु, तर नाम लिनका लागि समय अभाव छ। मलाई यहाँहरूको नाम उच्चारण गर्दै गर्दाखेरि पनि गर्वको महसुस हुन्छ। हामीले आज हाम्रो कार्यक्रममा प्रमुख अतिथिका रूपमा तपाईँ हामी मात्रैका होइन, देशकै अभिभावक प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई पाएका छौँ। त्यसै गरी यस हलमा मैले देखिराखेको छु प्रहरी नायब महानिरीक्षक दीपक रेग्मीज्यू, यहाँलाई म सम्झन चाहन्छु। यसै गरी प्रहरी उपरीक्षक गोविन्द पुरीज्यू यहाँ हुनुहुन्छ, मैले यहाँलाई देखिराखेको छु। लगायत सिनियर प्रहरी अधिकृतहरू यहाँ हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म सम्मान व्यक्त गर्दछु। सम्पूर्ण प्रहरी कर्मचारीहरूज्यूलाई पनि म सम्झन चाहन्छु। हाम्रो यो कार्यक्रमलाई व्यवस्थापन गर्नको लागि धेरै धेरै सङ्घ संस्थाहरूले साथ सहयोग गर्नुभएको छ, दिनुभएको छ। यहाँहरूलाई पनि म धेरै सम्झन चाहन्छु। हामी कला मन्दिरको यो सभा हलमा छौँ। हामीलाई कला मन्दिर यो पावन भूमिमा कार्यक्रम गर्दै गर्दाको गौरवको अनुभूति जो भइराखेको छ, यहाँबाट थुप्रै थुप्रै राष्ट्रिय कलाकारहरू जन्मिनु भएको यो मञ्च हो। यही मञ्चमा रहेर कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई गौरवको अनुभूति भएको छ। म नारायणी कला मन्दिरकै नाम लिँदै थिएँ। नारायणी कला मन्दिरका अध्यक्ष अनुकूल श्रेष्ठज्यूलाई म यति बेला सम्झन चाहन्छु। लगायत नारायणी कला मन्दिर परिवार सम्पूर्णलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यहाँ विद्यार्थी भाइबहिनीहरूको उपस्थिति पनि देखिराखेको छु। विभिन्न स्कुलबाट आउनुभएका विद्यार्थी भाइबहिनीहरू हुनुहुन्छ। विद्यार्थी भाइबहिनीहरूले यहाँ हाम्रा राष्ट्रसेवक नेपाल प्रहरीका कर्मचारीहरू, कलाकार साथीहरूको प्रस्तुति हेरिराख्नु भएको छ। तपाईँहरूसँग रहेर यो कार्यक्रममा रहिरहँदाखेरि बेलुकी घर गएर पक्कै पनि एउटा महत्त्वपूर्ण एउटा उद्देश्यसहित म देशकै लागि मेरो समय, बाँकी समय, मेरो उज्यालो भविष्य म देशमै खोज्नेछु भनेर पनि सम्झिनु भएको छ होला, सोचिसक्नु भएको छ होला। तपाईँहरू काँचो माटो हुनुहुन्छ मेरा नानी बाबुहरू। तपाईँहरू जस्तो बनायो त्यस्तै बन्नुहुन्छ। तपाईँहरू कस्तो बन्ने, तपाईँ काँचो माटोलाई त्यो पाकेको माटो कस्तो स्वरूपमा ढाल्ने भन्ने कुरा तपाईँले हाम्रा देशभित्रै रहेर राम्रा राम्रा काम गरिरहनुभएका, देशका लागि समय खर्चिनुभएका, देश निर्माणमा लाग्नुभएका व्यक्तित्वहरूलाई देख्नुभयो भने एक खालको ऊर्जा मिल्नेछ। मलाई आशा छ यहाँ उपस्थित सम्पूर्ण कलिला भोलिका उज्याला भविष्यहरू देशमै रहेर देशकै लागि काम गर्नुहुनेछ, देशलाई उज्यालो बनाउनको लागि लाग्नुहुनेछ। अब हामी, मैले भनिसकेको छु, एउटा झ्याउरे गीतमा सामूहिक नृत्य प्रस्तुत गर्दैछौँ। हाम्रा कलाकार साथीहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
धेरै धेरै धन्यवाद।
हे घिन्ताङमा घिन्ताङ घिन्ताङ जोर जोर मादल बज्यो केराबारी भट्टीको। रिमाई जोर जोर मादल बज्यो केराबारी भट्टीको। बोली वचन सुन्दा पनि ज्यादी माया बस्यो जोबान पाए कतिको।
परदेशी छुकछुकी रेलैमा, घरदेशी गाउँबेसी मेलैमा। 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 घरदेशी गाउँबेसी मेलैमा।
सुर्ती मार्दै, सुर्ती मार्दै। कति गए उदर बरिखा, कति गए उदर बरिखा, भन्छौ अझै परिखा, परिखा गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन। सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना। ए सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
हे काको साइनो काँगरा जोडियो जिन्दगीको मूलबाटै मोडियो। काको साइनो काँगरा जोडियो जिन्दगीको मूलबाटै मोडियो। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला।
फसेमा सोल्टिनी तिम्रो। मन्द मुस्कान फुल बुट्टे चोलीमा, फुल बुट्टे चोलीमा, हाँसीमा त मोहनी बोलीमा।
छ पौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने। हो, आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने। झ्याप्पै, झ्याप्पै, ए झ्याप्पै, ए झ्याप्पै, ए झ्याप्पै आइन् मगर्नी लर्फोडेर, हिले खबर भनिहालिन् मुखै फोरेर, मुनिस दाजै भन्न थालिन् हातै जोडेर, मुनिस दाजै भन्न थालिन् हातै जोडेर, ए मुनिस दाजै भन्न थालिन् हातै जोडेर।
बाहुनको जुङ्गा छातीका रौँ राम्रो, अन्त मन जान्न तिमी नै छौ राम्रो। ओहो, बाहुनको जुङ्गा छातीका रौँ राम्रो, अन्त मन जान्न तिमी नै छौ राम्रो। झ्याप्पै, झ्याप्पै, हे झ्याप्पै, हे झ्याप्पै, हे झ्याप्पै, आए बाहुन दाइ झनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया झनै लाएर। कति राम्री म त कति राम्री, कति राम्री म त कति राम्री, जति हेर्‍यो उति राम्री। स्याउली बजारमा, लु स्याउली बजारमा, तानातान भो, हानाहान भो, मलाई देखेर। तानातान भो, हानाहान भो, मलाई देखेर। उफ, तानातान भो, हानाहान भो, मलाई देखेर।
राम्री नि कति राम्री हौ आहा, ऐनाले पनि गर्दो हो डाहा। राम्री नि कति राम्री हौ आहा, ऐनाले पनि गर्दो हो डाहा। स्याउली बजारमा, स्याउली बजारमा, तानातान भो, हानाहान भो, तिमीलाई देखेर। तानातान भो, हानाहान भो, तिमीलाई देखेर। तानातान भो, हानाहान भो, तिमीलाई देखेर।
अनवरत खटिनुहुने हाम्रा कलाकार साथीहरूको यस्तो जोरदार प्रस्तुति, दमदार प्रस्तुति बाँकी नै छ। त्योभन्दा अगाडि म यति बेला मञ्चमा आमन्त्रण गर्न चाहन्छु आजका हाम्रा यस सांस्कृतिक साँझका प्रमुख अतिथि, नेपाल प्रहरी सङ्गठन प्रमुख श्रद्धेय प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम अबको क्रममा हामी जोड्दैछौँ। मायाको चिनो प्रदान गरिदिनुहुन र ग्रहण गरिदिनुहुनका लागि म उहाँलाई अगाडि निम्त्याउँछु। हाम्रा सामुदायिक सेवा केन्द्र नारायणगढका अध्यक्षज्यूलाई म यति बेला स्टेजमा आमन्त्रण गर्दछु, वरिष्ठ अधिवक्ता राजकुमार श्रेष्ठज्यू। यसै गरी आदरणीय गोविन्द पुरीज्यू, प्रहरी उपरीक्षक गोविन्द पुरी, जो जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख हुनुहुन्छ, यहाँहरू दुवैजनालाई म स्टेजमा निम्त्याउँदै हाम्रा आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। प्रदान गर्दै हुनुहुन्छ हाम्रा श्रद्धेय दुईजना वरिष्ठ अधिवक्ता राजकुमार श्रेष्ठ सामुदायिक सेवा केन्द्रका अध्यक्ष हुनुहुन्छ, जिप्रकाका प्रमुख गोविन्द पुरीज्यूले दुवैजनाले चाहिँ प्रदान गर्दै हुनुहुन्छ। आज हामी गौरवको क्षणमा छौँ। यो भव्य कार्यक्रममा हामीले प्रमुख अतिथिका रूपमा हामी सबैका अभिभावकलाई पाएका छौँ। र यस सँगसँगै म आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू, हामी सबैका अभिभावक जोड्दैछु।
महानगरपालिकाका कार्यवाहक नगर प्रमुख चित्रसेन अधिकारीज्यू, रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू,
नायब प्रहरी महानिरीक्षकज्यू, प्रहरी वरिष्ठ परीक्षकज्यू तथा हाम्रो शिक्षालयका म्याडम, जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक लगायत समस्त प्रहरी मित्रहरू, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्षज्यू, भरतपुर नगरपालिका अन्तर्गत विभिन्न वडाका वडाध्यक्षज्यूहरू, विशिष्ट विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षक तथा विद्यार्थी भाइबहिनीहरू, नेपाल पूर्व प्रहरी सङ्घ चितवनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सामुदायिक सेवा केन्द्रसँग आबद्ध अध्यक्षज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू, सञ्चारकर्मी मित्रहरू, कलाकार वृन्द र सकल दर्जाका प्रहरी साथीहरू र उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, यो नेपाल प्रहरी सांस्कृतिक साँझ 2083 भन्ने त्यहाँ ब्यानर राखिएको छ। यो वास्तवमा यो नेपाल प्रहरी नागरिक प्रहरी साझेदारीपूर्ण साँझ हो। यो नागरिक प्रहरीको साझेदारीपूर्ण भावनाको माध्यमले हामीले समाजमा हामीले चाहे जस्तो अब अवस्था, चाहे जस्तो शान्ति सुरक्षा, सार्वजनिक सुरक्षाको अवस्था सिर्जना गर्न सक्ने हुँदा नागरिक प्रहरीको साझेदारीपूर्ण भावनाको जागृत गराउने उद्देश्यले यो कार्यक्रम आयोजना भएको हो। यसमा यो आयोजक सामुदायिक सेवा केन्द्र र जिल्ला प्रहरी कार्यालय चितवनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी सबैको 21औँ शताब्दीका 83 सालका हामी सबै मान्छेहरू अत्यन्त व्यस्त, कोही अस्तव्यस्त, कोही अति व्यस्त, कोही अभ्यस्त, विभिन्न ठाउँमा यस्तो यस्तो छ। यो बिचमा सबैको व्यस्तताका बिचमा पनि यो जिजीविषा चलाइराख्नको लागि हाम्रा क्रियाकलापहरूलाई डिप्रेसनमा जान नदिनको लागि सबै ऊर्जाका साथ हाम्रा भोलिका दिनहरूको योजना बनाउनको लागि पनि ऊर्जा जरुरी हुन्छ। त्यो ऊर्जा सिर्जना होस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना भएको हो। यहाँ प्रहरी जीवनको पनि व्यस्त समयका बावजुद पनि प्रहरीहरूलाई पनि नागरिकसँग सँगसँगै, नागरिकका भावनाहरूसँगै, नागरिकको चाहनाहरूसँगै आफ्नो काम गर्दा गर्दैको उब्रिएको समयलाई यसलाई अलिकति रसमय बनाउने पनि चाहना हो। अहिले यहाँ कलाकार साथीहरूले नेपाल भूमिको थुप्रै माटोको गीत गाउनुभयो, बाटोको गीत गाउनुभयो, भिर पाखाको गीत पनि गाउनुभयो, प्रस्तुति दिनुभयो, द्वन्द्व र बन्धका कथाहरू पनि भन्नुभयो, द्वन्द्व र बन्धको प्रस्तुति पनि दियो, भिरका कथा, पीरका कथा, सबैका कथा व्यथाहरू समेटिएका गीत चाहिँ एउटा माध्यम मात्रै हो, तर यहाँ त्यो गीतको माध्यमले समग्र यहाँ उपस्थित प्रतिनिधिमूलक जनसङ्ख्याले सबैमा हामीबीच एकताबद्ध नेपालीको रूपमा अगाडि बढाउनलाई प्रेरणा गरेको छ भन्ने हाम्रो विश्वास। अहिले यो विभिन्न परिस्थितिबाट गुज्रेको अबको मुलुकलाई बनाउनको लागि हामी सबैको उत्तिकै भूमिका छ। यो नेमिङ, सेमिङ, गेमिङ, ब्लेमिङ भन्छ। यो अर्कोलाई देखाएर केही भनेर हुँदैन। यो मुलुक बनाउनको लागि अर्को कुनै ग्रहबाट कोही अवतरित भएर यहाँ आउने छैन, यो यहीँ बनाउनु पर्छ। ऊ पछाडिको दीर्घामा रहनुभएका भाइबहिनीहरूको उत्साहजनक उपस्थिति यहाँ प्रस्तुतिकै क्रममा पनि तालीको माध्यमले उभिएर गीतलाई पनि गुन्जायमान बनाएर उहाँहरूले यसमा साथ दिनुभयो। यो साथमा चाहिँ गीत मात्र गाइएको होइन, यो चाहिँ हामी एकताबद्ध नेपाली हौँ भन्ने सन्देश पनि दिनुभएको छ। खास गरिकन हाम्रा बुढेसकालका लाठी भनौँ वा भविष्यका कर्णधार भनौँ, उहाँहरूले मुलुकको द्वन्द्वका सारा परिस्थितिहरू अब आवश्यक छैनन्, अब द्वन्द्व बन्धले होइन, अब हामी आफ्ना क्षेत्रमा निर्वाह गर्नुपर्ने भूमिकालाई इमान्दारीपूर्वक निर्वाह गर्दा हामी साँचो अर्थमा हाम्रो गन्तव्यमा पुग्ने हुनाले हामीले जस्तै शिक्षा आर्जन गर्नेले गति लिएर पढ्नुपर्ने, विभिन्न क्षेत्रमा आफ्नो पेसा रोजिएका पेसावर्ग जहाँ छन् त्यसमा पनि इमान्दारीपूर्वक काम गर्दा हाम्रा उपलब्धि मुलुकले चाहे जस्तै हुन सक्ने हुन्छ। खास गरिकन अब यङ जेनेरेसन, यङ हाम्रो भाइ बहिनीहरू, अनुजहरू, उहाँहरूले सिक्नुपर्ने थुप्रै छ, अग्रजहरूले सिकाउनु पर्ने थुप्रै छ। यो सिक्ने र सिकाउनेका बिचको यो सामञ्जस्यता पनि आवश्यक छ। यो सांस्कृतिक कार्यक्रमले, यो खासमा साझेदारीपूर्ण कार्यक्रम हो। साझेदारीको आवश्यकता छ। अहिले मुलुकमा जति ठुला घर बनाए पनि, जति ठुलो बाटो बनाए पनि, जति राम्रा गाडी चढे पनि, जति मिठो गरिष्ठ भोजन गरे पनि, मिठो लाग्ने जिब्रोको स्वाद भएका गरिष्ठ भोजन गरे पनि अन्ततोगत्वा यहाँ रहिराख्नको लागि, बसिराख्नको लागि, आफ्ना जिजीविषा चलाइराख्नको लागि सुरक्षा अनिवार्य पूर्वशर्त भएको हुनाले यो सुरक्षाको विषय नहुँदा मात्रै थाहा हुन्छ। यो नहुँदा चाहिँ थाहा हुन्छ, हुँदा कहीँ थाहा हुन्न। त्यो बाआमा जस्तै, बाआमा नहुँदा थाहा हुनेले भएकालाई खासै महत्त्व हुन्न। त्यस कारणले त्यस्तो हुन सक्ला, त्यो हुन्न त नभनिहालौँ। अब त्यो हुने त्यस्तो परिस्थिति हुन सक्ने हुनाले भएको चिजको खास महत्त्व हुन्न, आफूसँग भएको चिज खास महत्त्वपूर्ण पनि हुन्न। नेपालीमा भनाइ छ एउटा, के अरे, छोरछोरी आफ्ना राम्रा, खेती चाहिँ अर्काको राम्रो भन्छ। अङ्ग्रेजीमा भन्यो भने त्यसलाई "the field beyond your fence looks green" भन्छ। उनीहरूले अर्काको चाहिँ राम्रो देख्ने, अर्काको जे पनि राम्रो देख्ने। अर्कोले कसैले प्रहरी क्या राम्रो, छरी त्यो छडी चमचम जुत्ता चम्काउँदै छडी नचाउँदै बाटोमा हिँड्दा कस्तो जाति हुँदो भन्ने लाग्ला। त उसका पनि आफ्नै काम छन्, घर छोडेर, परिवार छोडेर, चाडबाड छोडेर, आफ्ना इच्छाहरू छोडेर काम गर्नुपर्ने बाध्यताका बिचको त्यो प्रहरी र फेरि नागरिक जीवनको पनि कस्तो कायदा, आनन्दले बोले हुने कराए भइहाल्यो भन्ने पनि होला। उहाँहरूको पनि कराउनु पर्ने बाध्यताका बिचमा यो दुइटैको बुझाइ, एकअर्कालाई बुझाइ बुझ्न जरुरी हुन्छ। यो बुझ्ने भावना, बुझ्ने त्यो चाहना हुनुपर्छ अनि त्यो बुझ्ने भावना हुनुपर्छ, बुझ्न पनि सकिन्छ। हामी सबैले यो मुलुकको हितको लागि सबैले एक झुप्पो बनेर त्यो सार्वभौमिकताको टुप्पोमा सेवा गर्ने, सार्वभौमिकताको टुप्पोलाई अझ बढी परिष्कृत बन्ने, साझेदारीपूर्ण बनाउँदै बलियो बनाउने, यो जुन अहिलेको ऐक्यबद्धता यहाँ चाहिँ सबैको सामूहिक एउटै स्वर देखिन्छ। यस्तो किसिमको एउटै स्वरले, एउटै भावनाले त्यो ओम गाउँदाखेरि पनि अथवा अरू गर्दाखेरि पनि त्यसले चाहिँ एउटा जुन ऊर्जा जागृत गर्छ, सकारात्मकतर्फको एउटै स्वरको ऊर्जाले हामीलाई धेरै चाहिँ राम्रोतर्फ लान सक्छ। एकैचोटि कायापलट परिवर्तन गर्न सकिन्छ। तर हुन चाहिँ त्यो सकारात्मकताको ऊर्जा चाहियो। नकारात्मक मुलुकमा थुप्रै ठाउँमा खालि त्यो नेमिङ, सेमिङ, गेमिङ, ब्लेमिङ भने गाली गर्ने, कराउने त्यस्तो धेरैको बढोत्तरी भएको हो कि भन्ने चिन्ता गर्नुपर्ने अवस्था छ। यसका बिचबाट हामी सकारात्मकताको खोजी गर्दै हामी आगामी दिनमा हामी गौरवपूर्ण मुलुकका गौरवशाली नेपालीको रूपमा परिचित हुनको लागि झगडालु, ईर्ष्यालु, जोस अलि धेरै व्यक्त गर्ने र तोडफोड पनि गर्ने नागरिकको परिचय बनाउनुभन्दा एकदमै सामञ्जस्यपूर्ण, सौहार्दपूर्ण, अनुशासित र मुलुक बनाउनलाई प्रतिबद्ध नेपालीको रूपमा हामी रूपान्तरित भएका छौँ भन्ने सन्देश दिँदै यो मुलुकको समृद्धिका खातिर हाम्रा आफ्ना क्षेत्रका हाम्रा भूमिका छन्, हाम्रो आफ्नो काम जरुरी छ। यो एक्सपेक्टेसन यो मुलुकले अहिले जसरी गीतमा माटोका, बाटोका, पहाडका, हिमालका, दुःखका, सुखका सबै गीत गाए जस्तै ती सबै कुरामा यसलाई पोजिटिभिटी ल्याउनको लागि हाम्रो साझेदारीपूर्ण प्रयासको प्रस्थान बिन्दु स्वरूप यो सांस्कृतिक कार्यक्रम भनिएको छ। यो सांस्कृतिक कार्यक्रमको आजको दिनले हामी बीच एकताबद्ध नेपाली, गौरवशाली नेपाली हुँदै संसारभरि परिचित गर्ने वातावरणको प्रस्थान बिन्दु सिर्जना गरोस् भन्ने कामनाका साथ मेरो भनाइलाई यहीँ विश्राम दिन्छु। सबैको जय होस्। धन्यवाद।
अतिथिको शुभ भावसहितको सारगर्भित मन्तव्य हामीले सुनिसकेका छौँ। उहाँको वचनबाट हामीलाई प्रेरणा सधैँ सधैँ मिलिरहनेछ। अब हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। आजको हाम्रो यो कार्यक्रम अत्यन्तै छोटो समयमा हामीले सम्पन्न गर्न सफल भयौँ। तपाईँ सम्पूर्णको उपस्थितिले यो कार्यक्रम अत्यन्तै सभ्य र भव्य बन्यो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरी सर, यसै गरी सामुदायिक सेवा केन्द्र नारायणगढका अध्यक्ष राजकुमार श्रेष्ठज्यू, दुवैजनालाई म हृदयदेखि नै एकदमै धन्यवाद र आभार व्यक्त गर्दछु। उहाँहरूले संयोजन गर्नुभएको, उहाँहरूले आयोजना गर्नुभएको, सहकार्यमा गर्नुभएको यो कार्यक्रम छोटो समयमा यति भव्य भएको छ। यहाँहरू दुवैजनालाई र सिङ्गो टिम, दुवै संस्थालाई हाम्रा अतिथिहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तालीका साथ सम्मान व्यक्त गर्दछु। हामी आगामी दिनमा पनि यस्तै खालका ऊर्जावान, ऊर्जाशील कार्यक्रमहरू गर्नेछौँ। म यति बेला लगभग लगभग कार्यक्रमको अन्त्यमा छौँ। एउटा अत्यन्तै मिठो, नजानुहोला, म अनुरोध गर्छु। आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ। नाच्नै छ, हाम्रा कलाकार साथीहरू तयार हुनुहुन्छ। तपाईँहरू यो हलबाट जाँदै गर्दा एउटा प्रण गरेर जानुहुन्छ यो गीत सुनेपछि। यसैले म आमा दिदी बहिनीहरूलाई, घरको भान्साले कुरिराखेका छन्, मलाई थाहा छ, तपाईँ जस्तै घरमा गएर चुलो जलाउने मै हो, म यहाँ छु। धेरै बोल्दिनँ। आजको यो कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रमका प्रमुख अतिथिज्यू, तपाईँ हामी सबैका श्रद्धेय प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यू, त्यसै गरी भरतपुर महानगरपालिकाका कार्यपालक नगर प्रमुख आदरणीय चित्रसेन अधिकारीज्यू, त्यसै प्रमुख जिल्ला अधिकारी गणेश अर्यालज्यू तथा जिल्लाका सुरक्षा समितिका सम्पूर्ण पदाधिकारीज्यू, भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रहरी वरिष्ठ उपरीक्षक तारादेवी थापाज्यू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक जनकपुरीज्यू लगायत मैले नाम लिन नभ्याएका, नाम लिन नसकेका सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जोड्नेछु। यसै गरी कला मन्दिर, जसले हामीलाई भवन यो भव्य कार्यक्रम गर्नको लागि सभाहल उपलब्ध गराउनुभयो, अनुकूल श्रेष्ठ लगायत सिङ्गो परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि प्रत्यक्ष रूपमा, परोक्ष रूपमा साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै एकपटक जुन गीत मैले अघि भर्खरै भने, तपाईँ हामी सबैको मुख मुखमा झुन्डिएको गीत हो, आम नेपालीहरूले गर्वका साथ गाउने गीत आमा म त फर्केर आएँ। यो गीतका रचनाकार हुनुहुन्छ आदरणीय श्रद्धेय मेरो टेक्निसियन भाइ, गीतलाई लेख्नु भएको हो। मैले अघि नै भने, उहाँसँग यति धेरै व्यक्तित्वहरू छन् जसको अहिले बयानै गरेर साध्य छैन। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यूले नै लेख्नु भएको गीत हो। अत्यन्तै मिठो, मन मनमा जन जनमा बस्न सफल, तपाईँ हामी सबैलाई जुरुक्क बनाउने देश प्रेमको भावनाले ओतप्रोत यो गीत अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ। यति भन्दा भन्दै आजको यो कार्यक्रममा मलाई कार्यक्रम सञ्चालकको भूमिका हाम्रै संस्थाले जो जिम्मेवारी प्रदान गर्नुभयो, सामुदायिक सेवा केन्द्र नारायणगढको कार्य समिति सदस्य हुन पाएको छु। मलाई यो विश्वास गर्नुभएको छ, मलाई यो जिम्मेवारी दिनुभएकोमा पनि अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। गोविन्द सरलाई धेरै धेरै धन्यवाद छ। गोविन्द सरको जो साथ हामीले पाइराखेका छौँ, सिङ्गो जिल्लालाई यो अमन चयन कायम राख्नको लागि उहाँको नेतृत्वले यति धेरै जनतासँग प्रत्यक्ष रूपमा रहेर कामहरू गरिराख्नु भएको छ। सिङ्गो प्रहरी परिवारप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालकको हैसियतबाट म बिदा हुन्छु। यो सांस्कृतिक साँझ 2083 प्रहरी परिवारको यो प्रस्तुतिलाई हामी मनमुटुमा राखेर आज बिदा हुँदैछौँ। यहाँहरू सम्पूर्णप्रति अनुगृहित हुँदै यो प्रस्तुति सँगसँगै बिदा हुन्छु। नमस्कार।
आमा।
आमा, म त फर्केर आएँ, खरानीबाट उठेर आएँ।
आमा, म त फर्केर आएँ, खरानीबाट उठेर आएँ। आमा, म त फर्केर आएँ, खरानीबाट उठेर आएँ।
चलेको, विश्वास ढलेको।
आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ।
सत्य सेवा सुरक्षाको शपथ खाएको, शान्तिको लागि हात मिलाएको।
सत्य सेवा सुरक्षाको शपथ खाएको, शान्तिको लागि यी हात मिलाएको।
आफू लडेर पनि अरूलाई उठाएको, आफू जागै बसेर देशलाई बिउझाएको।
भूकम्प र कोभिडमा जोखिम मोलेको, आज तिम्रो अवस्थाले मन पोलेको।
त्यसैले आमा फर्की आए, खरानीबाट उठेर आए।
आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ।
आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ।
आमा, आमा।
अब त अति भो, रोकौँ द्वन्द्वलाई, एक बारको जुनीमा के लानु छ र कसलाई।
अब त अति भो, रोकौँ द्वन्द्वलाई, एक बारको जुनीमा के लानु छ र कसलाई।
पसिनाको पौरखले शान्तिमा लाउनी, सार्थक बनाऊ अब एक बारको जुनी।
गरे सबै हुन्छ यहाँ, के छ नहुने। धपक्कै बाल्न सक्छ यो स्वर्ग भूमि।
त्यसैले आमा फर्की आए, खरानीबाट उठेर आए।
आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ।
जब देशको कुरा आउँछ म हार्न सक्दिनँ। जब देशको कुरा आउँछ म हार्न सक्दिनँ। देशको लागि यो ज्यान दिन्छु, तर निर्दोष मार्न सक्दिनँ।
म हुँ देशको नेपाल प्रहरी, हारिदिन सक्छु म आमाका लागि।
हारेर पनि सक्छु म खरानीबाट उठ्न, तर नागरिकको साथ म छाड्न सक्दिनँ।
आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ।
प्रहरी र नागरिक भाइ भाइ, सबै आफन्त कोही छैन पराई। नेपाल आमाका एउटै सन्तान, अब त छाडौँ तानातान।
हातमा हात, कदममा कदम मिलाई सबै मिली अघि बढाऔँ मुलुकलाई। ल्याऔँ ऐतिहासिक शान्ति र समृद्धि, अब त त्यागौँ झगडा र जिद्दी। झगडाको साटो अपनाऔँ संवादको सबैले जित्ने बाटो। समुदाय र प्रहरी एक भई विश्वास र सहकार्यले पाइला अघि बढाउँदै बनाऊ नेपाल, चिनाऊ नेपाल, सधैँ बनी वीर गोर्खाली, एकताबद्ध नेपाली, एकताबद्ध नेपाली।